नमस्ते, को हुनुहुन्छ यहाँ?
हामी सबै छौँ।
एकछिन कुराकानी गरौँ न है। हामीलाई एउटा सानो इन्फर्मेसन आयो। त्यहाँ चाहिँ मतलब चाहिँ के के भइरह्यो यहाँ खासमा?
यहाँ कोक खाइरह हामी घरबाट, घर यही हो, घरबाट ल्याएर कोक खाइरहेको।
चुनावी प्रसङ्ग छ है, हामीलाई एउटा सानो इन्फर्मेसन आएको छ कि इन्फर्मेसन पनि सेयर गरौँला।
हजुर, हजुर हुन्छ।
तपाईँले इन्फर्मेसन चाहिँ के पाउनु?
म कुरा गरिहाल्छु तपाईँहरूसँग। सम्बन्धित कोही मान्छे हुनुहुन्छ?
छैन। सम्बन्धित मान्छे भनेको उहाँ हुनुहुन्छ हाम्रो बुढापाका।
भनिदिनुहोस् न यो के भइरह्यो यहाँ भनेर।
यहाँ सत्य कुरा गर्नुपर्दा घर उयो हो, कोक ल्याएर खाएको बसेर। घर यही हो, नभए त्यहाँको घर धनी यही हो, उसले कोक ल्यायो खाना
ल्याउनु पर्छ भने ल्याइन्छ।
हामीले पाएको जानकारी चाहिँ मतदातालाई प्रभावित पार्नका लागि भोज, निर्वाचन पछाडि यो भोज गरिएको हो भन्ने कुरा आइरहेछ।
चिसो खाने तपाईँहरू
हामीले चाहिँ कोक खाएको, त्यो घरबाट लिएर आएको।
त्यस्तो केही होइन है,
अब तपाईँलाई जे भन्नु छ भन्नुहोस्, केही फरक पर्दैन।
खासमा भएको चाहिँ किन यो भोज के को लागि हो, के भनिदिनु मिल्छ?
यहाँ मात्र पनि होइन त, उता तल
होइन, ठिक छ, त्यहाँ पनि जाउँला। खासमा के भएको चाहिँ भनिदिनुहोस् न।
हामी सत्य कुरा गरेको भनिहाल्यौँ भने घर यही हो, घरबाट कोक ल्याएको एउटा मात्रै सिसी चलायो हेर्नु।
होइन, यता यो ऊ लगाइरहेको छ नि,
यो त हामीलाई थाहा छैन।
यता को
यो हामीलाई भएको सधैँ आज म्याच रहेछ।
के को यो चाहिँ यता कुरा गरौँ न। उहाँहरूले त को खाइराख्नु भएको छ?
तपाईँले खाने हो को?
सर, यहाँ के भइरह्यो भनिदिनुहोस् न।
यहाँ अहिले खाना भइरह।
खाना के को लागि होला?
यो मतदान हाल्नेहरूलाई,
हजुर,
हजुर,
मतदान हान्नेहरूलाई, कार्यकर्ताहरूलाई।
कसको आयोजना आउनुभएको हो
यो चाहिँ यसको अब
भनिदिनुहोस् न के त।
काङ्ग्रेसको हो।
ए, अनि यो को हुनुहुन्छ, यो सम्बन्धित को हुनुहुन्छ, तपाईँको नाम के हो, तपाईँले के गरिराख्नु भएको हो,
उम्मेदवार को हुनुहुन्छ यहाँ? उम्मेदवार चाहिँ को हुनुहुन्छ?
उम्मेदवार चाहिँ थाहा भएन, हामी यो क्यान्टिनको मान्छेहरू हौँ।
हजुर।
अनि यो
कति जति मान्छेले भोज खाएर गइसक्नुभयो?
लगभग 60-70।
साथी साथीजनाले खानुभयो। हस्, धन्यवाद। तपाईँ चाहिँ क्याटरिङको मान्छे?
हजुर हजुर, क्यान्टिन।
हस्। अहिले हामी काठमाडौँको चौपालीमा छौँ। सुबिनाजी, स्वागत छ तपाईँलाई।
हजुर नमस्कार।
बिहानदेखि कहाँ कहाँ पुग्नुभयो बताइदिनुहोस् न।
म बढी जस्तो यता खकै प्रदेश खकै बुथहरूमा छु। म बिहान सुरुमा तपाईँको ग्राम माध्यमिक विद्यालयबाट यता के भन्छ महाकाल स्कुल हुँदै र शान्ति वाटिका हुँदै हुँदै म यहाँसम्म आइपुगेको हुँ र धेरै राम्रो छ माहौल, धेरै सबैजनाले साथ दिइराख्नु भएको छ, त्यति नै हर्षित छु।
के छ मतदाताहरूको प्रतिक्रिया कस्तो पाइराख्नु भएको छ?
एकदमै राम्रो पाइराखेको छु होइन। अब मलाई भर्खरै पनि यहाँ पनि अब धेरै बुवाहरू भेटिनु भएको छ, उहाँले तपाईँले बोलेको एकदमै मन पर्यो, भोट तपाईँलाई नै हालेको हो भन्ने खालको कुराहरू सुन्दाखेरि एकदमै हर्षित छु।
मतदान प्रक्रियामा केही असहजताहरू महसुस गर्नुभएको छ, केही प्रब्लमहरू, केही समस्याहरू पाउनु भएको छ कि मतदाताहरूले केही भन्नुभएको छ?
यो अब हाकाहाकी यो आचार संहिता नमिचे तापनि अलिकति तपाईँको मत सङ्केत गर्ने खालका गतिविधिहरू हामीले बाहिर देख्यौँ र त्यो विशेष गरेर ठुला पार्टीहरूबाट, र त्यसको बारेमा तपाईँको निर्वाचन चिन्ह, निर्वाचन पार्टीलाई सङ्केत गर्ने किसिमको कार्डहरू बनाएर लगाइएको, स्वयंसेवक भनेर भिराइएको, तर सँगसँगै त्यहाँ चाहिँ उम्मेदवारले सही गरेर आफ्नो पार्टीको नारा समेत राखेर गरिराखेको भेट्यौँ र हामीले त्यसको बारेमा खुलेआमै हामीले विरोध पनि गऱ्यौँ।
कस्ता खालका गतिविधि भनिदिनुहोस् न अलिकति।
र
निर्वाचन अधिकृतसँग, सुरक्षा निकायसँग कुराकानी गर्नु,
निर्वाचन अधिकृतहरूबाट जति राम्रो रेस्पोन्स पाउनु पर्छ त्यति राम्रो त पाउन सकिएन, तर सुरक्षा निकाय र निर्वाचन आयोगसँग पनि सहयोग लिएर हामीले काम गऱ्यौँ। र सँगसँगै केही ठाउँहरूमा चाहिँ अब आफ्नो स्वयंसेवकहरूको लागि पकाइएको भनेर तपाईँको खानाहरू पकाएर बुथभन्दा केही सय मिटर बाहिरतिर खाना पकाएर खुवाइराखेको पनि भेटिराखेको छ। यहीँ अहिले हामी जगन्नाथ मन्दिरकै बाहिरपट्टि हामीले देख्यौँ र त्यो चाहिँ अलिक ठुलो स्केलमा छ। त्यो देख्दाखेरि चाहिँ त्यो स्वयंसेवकलाई मात्रै चाहिँ होइन, त्यो पिकनिक लगभगकै स्केलमा त्यहाँ पाकिरहेको छ,
मतदातालाई प्रभावित पार्न खोजिएको भन्नु।
त्यो कुरा प्रष्ट छ। तर त्यो चाहिँ अब ठ्याक्कै नीतिमा नै नदेखिए तापनि, यो नराम्रो नीतिकै अनुसार नबाजिए तापनि त्यो चाहिँ नियत खराब भएको प्रश्न छ ठुला तौरमा।
स्थानीय निकायको तुलनामा अहिले प्रतिनिधि र प्रदेश सभाको निर्वाचनमा अलिकति उत्साहजनक उपस्थिति नभएको हो कि भन्ने कुरा आइरहेछ नि, के पाउनु भएको छ तपाईँले?
म त्यति बेला पनि केही निर्वाचन बुथहरूमा भ्रमण पनि गरेको थिएँ। त्यो बेला मलाई चाहिँ राम्रै देखाएको छु टर्नआउट। अहिले हेर्दाखेरि बिहानदेखि धेरै मतदाताहरू लाइन लागेको। बिहान 7 बजी नै म यता वेद विद्याश्रममा गएको थिएँ पशुपतिनेर, त्यहाँनिर एकदमै राम्रो लाइन बसिसक्नु भएको थियो 7 बजी नै बिहान। त्यो तुलनामा मैले चाहिँ राम्रै हौसलापूर्ण नै छ। अब त्यो त मत काउन्टिङले देखाउला कति झऱ्यो भनेर त। Thank you.